दिएन। अब त्यो नदिने भएपछि कटौती गरो, ठिकै छ, त्यसमा पनि मेरो भन्नु केही छैन।
व्यक्तिगत तर्फबाट,
व्यक्तिगत तर्फबाट, अब भनौँ न प्रतिनिधिको तर्फबाट पनि।
त्यस वडाको जनप्रतिनिधिको तर्फबाट। ए, अझ अर्को कुरा पनि सोधौँ है, प्रसङ्ग बदलेँ मैले है, सामान्य प्रसङ्गै बदलेँ मैले।
हजुर, ठिक छ।
जस्तै विगतमा जुन अहिले तपाईँकै वडाबाट बढी मात्रामा आएको आवाजलाई मैले प्रतिनिधित्व गरेर भनिरहेको छु, यथार्थमा कुनै ऊ होइन है।
हजुर
जस विगतमा अब यो वडा कार्यालयले गरेका गतिविधिहरू सार्वजनिक सुनवाई मार्फत सार्वजनिक गर्नुभएको थियो, तर अहिले चाहिँ यो गर्न रोकिएको अवस्था खास कहाँ कारण के जस्तो लाग्यो, के कारणले रोकियो अथवा खास कहाँ के कुरो मिलेन, कसो भयो?
हजुर। होइन, त्यस्तो होइन, त्यो सार्वजनिक गर्न मिल्छ। अब चाहिँ सबैलाई थाहा भएको कुरो छ होइन, हाम्रो वडावासीले सबैलाई थाहा छ हाम्रा कार्यक्रमहरू के के भए, के केमा खर्च गरियो, यो कुन कुन योजनामा खर्च गरियो भन्ने कुरो वडावासी सबैलाई थाहा छ। तर एउटा सार्वजनिक सुनुवाईको कार्यक्रम भन्नुभयो हजुरले, त्यो चाहिँ पहिला गरियो, त्यस पछाडि चाहिँ गरिएको छैन। अब सबै कुरो चाहिँ छर्लङ्गै छ।
खास तपाईँको स्थानीय स्वायत्त शासन कार्यविधिले त हरेक 3 महिनामा सार्वजनिक सुनवाई गर्नुपर्छ स्थानीय सरकारले भनिरहेको छ नि, यसमा के भन्नुहुन्छ? स्थानीय कार्यविधि नै अब पालना गर्नु पर्दैन कि पर्छ?
होइन, त्यो अब कार्यविधि चाहिँ पालन त गर्नुपर्छ होइन।
हजुर।
अब पहिला हाम्रै वडाबाटै चाहिँ सुरु गरियो त्यो जुन सार्वजनिक सुनुवाई पनि हामीले गरेकै हौँ। अब हजुरले सार्वजनिक सुनुवाईमा चाहिँ हजुरले कार्यक्रम सञ्चालन गर्नुभएकै हो।
अहिले यो वर्ष चाहिँ भएनन्, खास के कारणले भएनन् भन्नु खोजेको?
अब यो वर्ष चाहिँ भएको छैन, भएन पनि, अब भनौँ न अब गरिएन। अब हजुरले भन्नुभयो पहिलो गरियो, त्यस पछाडिको चाहिँ भएको छैन।
कारण के? तपाईँ त कार्यपालिका बैठक बस्नुहुन्छ, वडा बैठक बस्नुहुन्छ, थाहा होला नि, यो कारणले गर्दाखेरि यो वर्षको सार्वजनिक सुनवाई गर्न सकिएन भन्ने कुनै निष्कर्ष होला, अथवा अर्को नयाँ वर्ष पनि सुरु गरिसक्नु भएको छ, अर्को बजेट पनि चलाइसक्नु भयो होला सायद, अरू अघिल्लो वर्षको बजेट सार्वजनिक सुनवाई नगरिकन नयाँ बजेट कार्यान्वयनमा ल्याउनु भएको छ, खास के भन्नुहुन्छ?
अब यसमा त अब ठिकै छ, अब यो वर्षको बजेटहरू पनि गरियो, उसमा ल्याइयो, तर सार्वजनिक सुनुवाई चाहिँ भएको छैन है। पहिला गरियो, पछि गरिएन।
कसरी जनताको आवाज सुन्नुपर्ने एउटा लोकतान्त्रिक व्यवस्था अन्तर्गत पर्छ कार्यान्वयन सुनवाई, होइन?
हजुर,
जुन जनताको आवाज सुन्न नै अब गाह्रो हुन थाल्यो जनप्रतिनिधिहरूलाई कि खास के भयो?
होइन, त्यस्तो होइन।
खास के हो त? जनप्रतिनिधिहरूले अब जनताको आवाज सुन्न यही सार्वजनिक सुनवाई मार्फत सुनिन्थे र सम्बोधन गर्नुहुन्थ्यो, अघिल्लो वर्षलाई कार्यक्रम रिभ्युज गर्नुहुन्थ्यो, तर अहिले त त्यो सुन्ने अवसर पनि हजुरहरूले पनि दिलाउनु भएन, जनताले पनि त्यो अवसर पाएनन्।
हजुर,
के भन्नुहुन्छ आम जनतालाई?
अब यो सार्वजनिक सुनुवाई अब चाहिँ पहिला गरियो, त्यस पछाडि चाहिँ गरिएन, त्यो हजुरले महसुस गर्नुभयो। अब यो हजुरले पहिलो उसमा चाहिँ सार्वजनिक सुनुवाईको कार्यक्रम हजुरले सञ्चालन गर्नुभयो, त्यस पछाडि गरिएको छैन। अब त्यही नै हो, गर्नुपर्ने हो, गर्नुपर्ने हो।
त्यही त, खास यस विषयमा के भन्नुहुन्छ? गर्नु पर्थ्यो या गर्नु पर्थेन, अथवा खास के निर्णय भयो? कार्यपालिका बैठकले निर्णय गर्यो होला सार्वजनिक गर्नु नपर्ने भन्ने खालको निर्णय भएको या गर्नुपर्छ भन्ने के छ?
त्यस्तो सार्वजनिक गर्नु पर्दैन भन्ने निर्णय भएको छैन, गर्नु पर्थ्यो।
जस्तै अघिल्लो वर्षको बजेटहरूको कार्यक्रम सकिसक्यो, अर्को वर्षको पनि आज तपाईँ तेस्रो चौमासीको अन्तिममा हुनुहुन्छ, दोस्रो पहिलो चौमासीको अन्तिममा हुनुहुन्छ, यो चौमासीको पनि बजेटहरू सायद अबको वर्षको कार्यान्वयन पनि प्रक्रियामा हुनुहुन्छ होला।
हजुर हजुर।
अघिल्लो वर्षको सार्वजनिक सुनवाई नगरिकन नयाँ बजेट कार्यान्वयनमा ल्याउन थालेको अवस्था वडा कार्यालयको देखिन्छ बाहिरबाट, यथार्थ के हो?
अब यो चाहिँ यो बारेमा अब अहिलेको बजेटको चाहिँ ऊ भइसकेको छैन होइन। अब कार्यक्रमहरू अगाडि आइसकेको छैन, अब योजनाहरू चाहिँ अख्तियारी आइसकेको छैन, अहिलेको बजेटको चाहिँ ऊ भइसकेको छैन,
ए, अघिल्लो वर्षको सार्वजनिक सुनवाई नगर्ने नै निर्णयमा पुगिसक्यो वडा
त्यस्तो होइन होला।
गर्दैछ। ए, हुन्छ हुन्छ हुन्छ।